नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। दर्शकवृन्द, सदा चाहिँ देश विदेशमा घटेको घटनाहरू जस्ताको तस्तै यथार्थवादमा उतारेर तपाईँको माझ हामी सधैँ नै प्रस्तुत गरिरहेका छौँ। यतिखेर आज भर्खरै वेस्ट इन्डिजको टिम ए टिम नेपाल आइसकेको छ भने त्यसको विषयमा लिएर नेपालमा केही तस्बिरहरू भाइरल पनि भइरहेका छन्। त्यो तस्बिरलाई लिएर निकै आलोचना पनि बनाएको छ, तर वास्तवमा त्यस्तो नभइकन अर्कै भएको पनि कुरा आइरहेको छ। यतिखेर वेस्ट इन्डिजको ए टोलीलाई नेपालले निमन्त्रणा गरे अनुसार नै आइरहेका छन् र यतिखेर नेपाली सामाजिक सञ्जालमा भाइरल भएको पोस्टरहरू सामान खरिद्नको लागि मात्रै भएको भनेर क्यानले पनि जानकारी दिइरहेको छ र उक्त सामाजिक पोस्टहरू नेपाल लगायत इन्डियाको मिडियाहरूले पनि केही सामाजिक दुरुपयोग गरिरहेका छन्। यस्तोमा नेपाली खेलाडीहरूलाई जस्तै लिएर गएको भन्ने पनि तस्बिरहरू सामाजिक सञ्जालमा भइरहेको छ भने र त्यस्तो नभइकन वेस्ट इन्डिजका ए टिमका खेलाडीहरूलाई सम्मानजनक नै गाडीमा राखेर र क्यानले पठाएको गाडीमा नै लगिएको छ। त्यस्तो नभइकन यतिखेर सुटकेसहरू र खेलाडीहरूको सामान मात्रै बोलेरोमा राखिएको जानकारी आएको छ। तर सामाजिक सञ्जालमा खेलाडीहरूलाई नै बोलेरोमा लगिएको र यस्तो फोहोर गाडीमा पनि वेस्ट इन्डिजलाई स्वागत गरेको भनेर आलोचना नै भइरहेको छ र त्यस्तो नभइकन वेस्ट इन्डिजका खेलाडीहरूलाई सम्मानपूर्वक नै र टुरिस्टकै गाडीमा हालेर लगिएको छ र यतिखेर वेस्ट इन्डिजका खेलाडीहरूलाई सोल्टी होटेलमा राखिएको छ भने क्यानले सुरक्षित साथ र राम्रो स्वागतको तरिकाले नै गरेको छ र नेपाली क्रिकेट फ्यानहरूले यस्तो गलत प्रचार नगर्न पनि आग्रह गरेका छन् र यतिखेर नेपाली टोलीहरू उच्च स्थानमा पुगिरहँदाखेरि यदि आलोचना गर्नु स्वभाव पनि हो र हामीले बोलाएको स्वागत खेलाडीहरूलाई राम्रो सरसम्मान गर्नु दिनु पनि हाम्रो दायित्व भएको छ। र वेस्ट इन्डिजका एका कप्तानले पनि नेपालले गरेको सम्मानलाई निकै स्वीकार गरेका छन् र राम्रो पनि बताएका छन् र यद्यपि कुनै पनि अवरोध नभएको उनीहरूले जानकारी दिएका छन्। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै हाम्रो कमेन्टमा तपाईँले आफ्नो सुझाव छोड्न पनि सक्नुहुन्छ।